हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले जापानिज एनिमे नारुतोको एपिसोड 7 र 8 एक्सप्लेन गर्न जाँदैछु। यदि तपाईहरुले योभन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने सबै भिडियो हाम्रो च्यानलमा छ, या तपाईले डिस्क्रिप्सनमा भएको लिंकमा क्लिक गरेर त्यो एपिसोडहरू हेर्न सक्नुहुन्छ। सो आज ढिलो नगरिकन नारुतोको यो एपिसोडहरूको एक्सप्लेनेसन भिडियो सुरु गरौँ। अब एपिसोडको फर्स्ट सिनमा यिनीहरू बोटमा बसेर त्यो मास्टर बिल्डरको भिलेजमा जान थाल्छन्। त्यहाँ अति कुहिरो लागेको हुन्छ। यहाँ अब उनीहरूले त्यो मास्टर बिल्डरले गराउँदै गरेको ब्रिज पनि देख्छन्, जुन देखेर नारुतो एक्साइटेड हुन्छ। तर मास्टर बिल्डरले हल्ला नगर भन्छ। यहाँ अब काकासीले मिस्टर ताजुना, ती मान्छेहरू तपाईँको पछाडि किन लागेका छन् बताउनुहोस् भन्छ। यहाँ ताजुनाले मेरो ज्यान लिन खोज्ने एउटा सानो हाइट भएको मान्छे हो जसको अति ठुलो स्याडो छ। तिमीहरूले उसको नाम पहिला पनि पक्कै सुनेका छौ होला। ऊ यो दुनियाँको धनी मान्छेहरूमध्ये एक हो र उसको नाम गातो हो भन्छ। काकासीले हँ, गाटो कम्पनीको गाटो, ऊ बिजनेस लिडर हो, सबैले उसलाई चिन्छन् भन्दै अचम्म पर्छ। नारुतो एक्साइटेड हुँदै को को हँ के के भन्छ। ताजुनाले गाटो एउटा सिपिङ कम्पनीको अति ठुलो मान्छे हो, सीईओ, तर अन्डरग्राउन्डमा ऊ ड्रग्सको धन्दा गर्छ र आफ्नो बिजनेस गर्न उसले निन्जालाई युज गर्ने गर्छ। एक वर्ष अगाडि हो जब उसले आफ्नो नजर हाम्रो यो ल्यान्ड अफ वेबमा पार्यो। ऊ हाम्रो ल्यान्डमा आएर सबै आफ्नो कन्ट्रोलमा गर्न खोज्यो। उसको विरुद्धमा भएको सबैजना मान्छेहरू गायब हुँदै गए। उसले सबै कन्ट्रोल गर्छ, तर ऊ एउटा कुरासँग डराउँछ र त्यो हो ब्रिज। जब यो ब्रिज बन्नेछ तब हाम्रो सानो ल्यान्डलाई अरू ल्यान्डसँग यो ब्रिजले जोड्नेछ र उसले हाम्रो ल्यान्डलाई कन्ट्रोल गर्न पाउने छैन र यही ब्रिजको म ब्रिज बिल्डर हो भन्छ। यहाँ अब यिनीहरूले ती फरेस्टमा लडेका निन्जा गाटोको मान्छे हो भन्ने बुझ्छन्। यहाँ अब काकासीले तिमीलाई सबै थाहा भएको भए हामीबाट किन लुकाएको त भन्छ। ताजुनाले ल्यान्ड अफ वेब एउटा गरिब देश हो, हामीसँग पैसा छैन। सो मैले यति ऱ्याङ्क 1 को मिसनको लागि एप्लाई गरेको भए त्यति ठुलो मिसनको लागि चाहिने पैसा मसँग थिएन। सो यदि तिमीले यो मिसन छाडेर जान चाहन्छौ भने मैले केही पनि भन्दैन, बट उसले मलाई मारिदिनेछ, तर तिमी चिन्ता नगर, तर मेरो नाति चाहिँ अति दुखी हुनेछ भन्छ। यहाँ अब यिनीहरू दुखी हुन्छन् र पछि चाहिँ मिसन कम्प्लिट गर्ने निर्णय गर्छन्। यहाँ अब यिनीहरू त्यो ल्यान्डको बोर्डरभित्र छिर्छन्। त्यो ठाउँ अति नै ब्युटिफुल हुन्छ जुन देखेर नारुतो खुसी हुन्छ। यहाँ अब यिनीहरू उत्रिन्छन् र ताजुनाको घरतिर जान थाल्छन्। यति बेला काकासीले अब अट्याक गर्न आउने निन्जा पक्कै जोनिन लेभलको अति स्किल भएको हुनेछ सोच्छ। यहाँ नारुतो हिँड्दै गर्दा यो पालि म सास्केलाई जित्न दिन सोच्छ र अलि अगाडि गएर त्यतातिर भन्दै कुनाइ हान्छ। यहाँ यिनीहरू दङ्ग पर्छन्। यहाँ नारुतोले स्टाइल पार्दै ए त्यो मुसा मात्र रहेछ भन्छ। यहाँ साकुरा रिसाउँछ र काकासी पनि रिसाउँछ। यहाँ अब नारुतोले फेरि अर्कोतिर त्यहाँ कोही लुकेछ र भन्दै कुनाइले हान्छ, जुन देखेर साकुरा रिसाउँदै नारुतोलाई हान्छ। यहाँ अब काकासीले गएर हेर्दा त्यो कुनाइ एउटा ऱ्याबिटलाई लागेको हुन्छ, जसलाई पछि नारुतोले गएर सरी ऱ्याबिट भन्छ। यहाँ अब काकासीले त्यो ऱ्याबिट यानि त्यो खरायोलाई हेर्दै त्यो त स्नो ऱ्याबिट हो, तर यहाँ कसरी यस्तो गर्मीमा सोच्छ र पछि यो ऱ्याबिट पक्कै घरभित्र पालिएको हुनुपर्छ, जसको मतलब यो सब्स्टिट्युसन जुत्सुको बेला युज गर्न पालिएको हुनुपर्छ सोच्छ। हामी यता माथि रुखमा त्यही जाबुजालाई देख्छौँ। यहाँ अब काकासीले पनि त्यो मेसो पाउँछ र उनीहरू यहाँ आइसके सोच्छ। यहाँ जाबुजाले पनि यो त हिडन लिफ भिलेजको कपी निन्जा काकासी हो सोच्छ। यहाँ यति बेलै जाबुजाले अट्याक गर्छ। काकासीले ध्यान देऊ भन्छ, जसपछि उनीहरू झुकेर त्यो अट्याकबाट बच्छन्। यहाँ अब जाबुजा त्यहीँ आफ्नो काटानामा टेक्दै उभिन्छ। यहाँ अब काकासीले उसलाई हेर्दै हँ त्यो त भन्छ। यता अब नारुतोले यो देखेर यो मेरो चान्स हो, यो पालि म सास्केसँग हार्दिन सोच्छ। यहाँ अब काकासीले वेल वेल तिमी त भिलेज हिडन इन मिस्टबाट रोग निन्जा जाबुजा मोमोची होइन भन्छ। रोग निन्जा भनेको आफ्नो भिलेज सधैँको लागि छाडेर गएका निन्जालाई भनिने गरिन्छ। यहाँ अब नारुतोले हँ रोग निन्जा जे भए पनि म रेडी छु भन्छ र अट्याक गर्न दौड्छ। तर काकासीले उसलाई रोकेर ऊ तिम्रो लेभलभन्दा माथि छ भन्छ र यदि ऊ हाम्रो अपोनेन्ट हो भने मलाई मेरो यो चिज युज गर्नुपर्छ भन्छ, जुन सुनेर त्यहाँ ती तीनजना सबै अचम्म पर्छन्। यहाँ काकासीले आफ्नो अर्को आँखा ढाकेको हेडब्यान्डको भागलाई समाउँछ र ऊ रेडी हुन्छ। यता जाबुजा पनि आँखामा सारिङ्गान भएको काकासी होइन त भन्दै ऊ पनि रेडी हुन्छ। यहाँ नारुतो दङ्ग पर्दै हँ सारिङ्गान गरे के हो त्यो सोच्छ। साकुरा पनि अचम्म पर्दै के उहाँसँग अर्को पावर छ सोच्छ। यहाँ काकासीले यति बेलै चाँडै गर र मैले भनेको मान्जी फर्मेसन बनाएर ब्रिज बिल्डरलाई प्रोटेक्ट गर, उहाँलाई बचाऊ अनि यो फाइटमा इन्भल्भ नभऊ, तिमीहरूको काम भनेको ब्रिज बिल्डरलाई बचाउने हो, म उसँग लड्छु भन्दै आफ्नो अर्को आँखा खोल्छ र हामी उसको अर्को आँखा अलि अर्कै रातो कलरको भएको देख्छौँ र यही नै सारिङ्गान आइज हुन्छ। यहाँ अब नारुतो काकासीको त्यो आँखा देखेर दङ्ग पर्दै हँ त्यो आँखा के हो त्यस्तो सोच्छ। यहाँ जाबुजाले मैले सारिङ्गानसँग लड्न पाउने भएकोमा म भाग्यमानी जस्तै फिल गरिरहेको छु भन्छ। नारुतो यहाँ अचम्म पर्दै सबैले सारिङ्गान सारिङ्गान भनिरहेका छन्, बट कसैले मलाई त्यो भनेको के हो भन त भन्छ। यहाँ यति बेला सास्केले सारिङ्गान एउटा आँखाको दामी पावर हो, यो भिजुअल जुत्सु युज गर्न सक्ने निन्जाले सबै गेन्जुत्सु, ताइजुत्सु, निन्जुत्सु देख्न सक्छ, यानि कसैले उसमाथि गेन्जुत्सु, निन्जुत्सु, ताइजुत्सु युज गर्न लागेको छ भने उसले त्यो कुरा यो सारिङ्गान आँखाको मद्दतले पहिले थाहा पाउँछ। तपाईँहरूलाई मैले यी जुत्सुको बारेमा पहिले पनि भनिसकेको छु, but let me repeat again. Ninjutsu यानि निन्जा आर्ट युज गर्ने जुत्सु, ताइजुत्सु यानि फिजिकल आर्ट यानि फिजिकल अट्याक र गेन्जुत्सु यानि इलुजनरी एक्ट यानि आँखालाई धोका दिन सक्ने गरी छक्काउने अट्याक। सो सारिङ्गान आँखा भएकाले यिनीहरूलाई देखेर त्यसलाई डिफ्लेक्ट गर्न सक्छ र अट्याकरलाई नै त्यो सेम मुभ युज गरेर अट्याक गर्न सक्छ, तर सारिङ्गानको पावर यति मात्र होइन भन्छ। यहाँ अब यो सुनेर जाबुजाले तिमीले सही भन्यौ तर तिमीले थोरै भन्यौ।
सारिङ्गानको मद्दतले त्यो सारिङ्गान आँखा भएको निन्जाले आफ्नो अपोनेन्टको अट्याकलाई सेम टु सेम कपी गर्न सक्छ। म पहिला हिडन मिस्ट भिलेजको ब्ल्याक अप्समा हुँदा मैले तिम्रो बारेमा थाहा पाएको थिएँ काकासी। तिमी त्यो निन्जा हो जसले 1000 भन्दा बढी स्किल आफ्नो सारिङ्गानको मद्दतले कपी गरेका छौ काकासी, the copy Ninja भन्छ। र यहाँ यति बेलै जाबुजाले त्यो ठाउँमा कुहिरो बढाइदिन्छ आफ्नो निन्जा आर्ट युज गरेर। यहाँ अब साकुरा अचम्म पर्दै के काकासी सेन्साई त्यति फेमस निन्जा हो भन्छी। नारुतो चाहिँ एक्साइटेड हुँदै वाओ कति कुल हो भन्छ। यता सास्के चाहिँ अचम्म पर्दै हँ एक मिनट, सारिङ्गान त दामी रेयर पावर हो जुन चाहिँ उचिया क्लानको मध्ये थोरैले मात्र एक्टिभेट गर्न सक्छन्, यानि मेरो क्लानकाले, के उहाँ पनि सोध्छ। यहाँ अब जाबुजाले ल अब कुरा बन्द गरौ, म त्यो बुढोलाई मार्छु भन्छ। यहाँ अब यी तीनजना त्यो बुढोको नजिक आएर उसलाई बचाउन रेडी हुन्छन्। यहाँ जाबुजाले सो मैले तिमीलाई पहिला हराउनु पर्छ काकासी भन्छ र अति फास्ट अट्याक गर्नको लागि त्यहाँबाट गायब हुन्छ। तर पछि हामी उसलाई पानीको माथि देख्छौँ। यहाँ काकासीले उसलाई हेर्दै उसले अति धेरै चक्र बनाउँदैछ सोध्छ। यहाँ जाबुजाले निन्जा आर्ट युज गर्छ र त्यहीँ गायब हुन्छ। यहाँ काकासीले ऊ पक्कै म माथि अट्याक गर्न पहिला आउँछ भन्छ। यहाँ अब साकुराले ऊ खासमा को हो र भन्छ। काकासीले ऊ जाबुजा मोमोची हो, हिडन मिस्टको अनबु ब्ल्याक अप्स, यानि सिम्पली बुझ्नु पर्दा पुलिसको मेम्बर र ऊ चाहिँ साइलेन्ट किलिङ टेक्निकको एक्सपर्ट हो भन्छ। नारुतोले हँ साइलेन्ट किलिङ भन्छ। यहाँ अब काकासीले उसको अट्याक अति फास्ट हुन्छ, कुनै पनि साउन्ड या केही आवाज नआइकन ऊ यति फास्ट छ कि तिमीहरू माथि उसले अट्याक गर्यो भने तिमीहरूले थाहा पाउँदासम्म तिमीहरूलाई उसले मारिसक्नेछ। मैले मेरो सारिङ्गानलाई कम्प्लिटली मास्टर गरेको छैन, सो आफ्नो ध्यान नहटाउ भन्छ। यहाँ अब यिनीहरू हल्का डराउन थाल्छन्। यहाँ अब जाबुजाले त्यो कुहिरो झन् बढाउँदै जान्छ। यहाँ अब यिनीहरूलाई एकअर्कालाई देख्न पनि गाह्रो पर्दै हुन्छ। यहाँ अब काकासी जाबुजाको अट्याक कहिले आउला भनेर कुर्दै हुन्छ र पछि आफ्नो सारिङ्गान युज गर्न थाल्छ ताकि जाबुजाको अट्याक आउने बित्तिकै उसले जाबुजाको अट्याक आएको कुरा थाहा पाउँछ सोचेर। यहाँ अब त्यस्तो कडा खुनको प्यासा इनेमी निन्जा देखेर सास्के पनि डराउँछ। तर यति बेलै काकासीले सास्के काम डाउन, नआत्त्यौ, म तिमीलाई जसरी पनि बचाउँछु, तिमीहरू सबैलाई, मैले मेरो कमरेडलाई मर्न दिन्न, मलाई विश्वास गर भन्छ। यिनीहरू हल्का राहतको सास फेर्छन्। यहाँ अब यति बेलै जाबुजाले मलाई त्यस्तो लाग्दैन भन्दै अट्याक गर्न अति फास्ट मास्टर ब्रिज नजिक आउँछ। यिनीहरू सबै सक हुन्छन्। जाबुजाले it's over भन्छ, तर काकासीले सारिङ्गान युज गरी उसलाई समाउँछ र अट्याक रोक्छ र कुनै हान्छ। तर हामी देख्छौँ कि त्यो जाबुजाको कपी हुन्छ र यहाँ जाबुजा पछाडि हुन्छ, जुन देखेर नारुतोले सेन्साई तपाईँको पछाडि भन्छ। यहाँ अब हामी देख्छौँ कि यहाँ जाबुजाले अट्याक गर्छ र काकासीलाई काटिदिन्छ, तर त्यो खासमा काकासीको कपी हुन्छ, त्यो वाटर क्लोन जुत्सु हुन्छ। जाबुजा दङ्ग पर्दै वाटर क्लोन जुत्सु गरे यो हुन सक्दैन सोच्छ र पछि रियलाइज गर्छ कि काकासीले त त्यत्रो कुहिरो हुँदा पनि उसको अट्याक टेक्निक सारिङ्गान युज गरी कपी गर्यो। यहाँ यति बेलै यही सोच्दै गर्दा काकासी पछाडिबाट आई घाँटीमा कुनै राख्दै अब मुभ नगर भन्छ र अब बल्ल यो ओभर भयो भन्छ र यही नै नारुतोको एपिसोड 7 इन्ड हुन्छ। यहाँ अब एपिसोड 8 को स्टार्टमा काकासीले त्यही तिम्रो खेल खतम भयो भन्दै कुनै घाँटीमा राखेको हामी देख्छौँ। यहाँ अब यी तीनजना यो देखेर अति स्माइल गर्दै खुसी हुन्छन्, तर यहाँ जाबुजा पनि स्माइल गर्न थाल्छ र काकासी तिमीले बुझिरहेको छैनौ, तिमीले यस्तो मुभले मलाई हराउन सक्दैनौ, कदापि सक्दैनौ, नो चान्स, तर तिमी दामी निन्जा हौ, तिमीले मेरो वाटर क्लोन जुत्सु कपी गरिसक्यौ, तिमीले पनि आफ्नो क्लोन युज गरेर कुहिरोमा लुकेर बस्यौ मलाई अट्याक गर्नको लागि भन्छ र नाइस ट्राई भन्दै अति स्पिडमा काकासीको पछाडि गएर मलाई फुल गर्न त्यति सजिलो छैन भन्दै अट्याक गर्छ। तर हामी देख्छौँ कि त्यो पनि काकासीको वाटर क्लोन हुन्छ। तर पछि जाबुजाले असली काकासीलाई अट्याक गर्छ, जुन काकासीले छक्काउँदै हुन्छ। तर पछि जाबुजाले लात्ता हानेर काकासीलाई उछिटाइदिन्छ। हामी यता काकासीलाई त्यो खोलामा डुबेको देख्छौँ, जुन देखेर नारुतोले सेन्साई भन्दै चिच्याउँछ। साकुराले पनि काकासीले त्यसरी लात्ता खाएको भनेर पत्याउन गाह्रो भयो भन्दै हुन्छ। यहाँ अब सास्केले जाबुजाको फिजिकल स्किल दामी रहेछ भन्छ। यहाँ काकासी पानीबाट बाहिर निक्लिँदै यो नर्मल वाटर होइन, यो गाडा छ, हेभी छ सोच्छ। तर यति बेलै त्यहाँ जाबुजा त्यहाँ उसको पछाडि आएर वाटर प्रिजन जुत्सु एक्टिभेट गर्छ, जुन देखेर काकासी डराउँछ र यहाँ हामी देख्छौँ कि जाबुजाले काकासीलाई त्यहाँ एउटा वाटर बबलमा कैद गरिदिन्छ। यो वाटर बबल प्रिजन वाटरले बने पनि स्टिल भन्दा पनि बडा कडा भएको हामीले थाहा पाउँछौँ। यहाँ अब जाबुजाले म तिमीलाई पछि मार्छु, पहिला म यिनीहरूलाई मार्छु भन्दै वाटर क्लोन जुत्सु युज गर्छ र पानीबाट आफ्नो अर्को क्लोन निकाल्छ र तिमीहरूले एउटा हेडब्यान्ड लगाएर आफूलाई निन्जा सोच्छौ, तर जब ब्याटल फिल्डमा जीवन र मृत्युको बीचबाट तिमीहरू बच्छौ त्यति बेला बल्ल तिमीहरू असली निन्जा बन्छौ, तर तिमीहरू जस्ता रियल निन्जा होइन भन्दै त्यहीँ गायब हुन्छ। यहाँ अब नारुतो ऊ गायब भयो भन्दै डराउँछ, तर यति बेलै अति स्पिडमा जाबुजा त्यहाँ आएर नारुतोलाई लात्ताले हान्छ, जसले गर्दा नारुतो उछिटिन्छ र हेडब्यान्ड खस्छ। यहाँ अब साकुरा नारुतो भन्दै चिच्याउँछ। यता काकासीले सुन, ब्रिज बिल्डरलाई लिएर भागौ, तिमीहरूले यो जित्न सक्दैनौ, उसले आफ्नो पावर युज गरी मलाई प्रिजनमा कैद गरेको छ, सो ऊ तिमीहरूसँग वाटर क्लोन युज गरेर मात्र लड्न सक्छ, तर त्यो क्लोन उसको रियल बडी भन्दा पनि कडा हुन सक्छ, तर तिमीहरू भागे त्यसले फलो गर्न सक्दैन, भाग भन्छ। यहाँ अब यो सुनेर सास्केले हँ भाग्ने गरे, त्यो मेरो अप्सन छैन, त्यो अप्सन जाबुजाले तपाईँलाई प्रिजनमा राख्ने बित्तिकै खतम भयो, हामी जति भागे पनि पछि उसले हामीलाई ट्र्याक गर्छ र हराउनेछ, यदि हामी मान्छे फर्मेसन बनाए पनि उसले हराइहाल्छ, हामीसँग केही अप्सन छैन जस्तो छ सोच्छ। यता नारुतो र साकुरा डराउँदै हुन्छन्। यहाँ सास्केले यदि हामीलाई बाँच्नु छ भने हामीले तपाईँलाई बचाउनुपर्छ सोच्छ र हामीले यो गर्नुपर्छ भन्दै जाबुजातिर दौड्छ र जाबुजामाथि सुरुकेन अट्याक गर्छ र पछि उफ्रेर अट्याक गर्न जान्छ, तर जाबुजाले सास्केलाई छोपेर उछिट्याइदिन्छ। यहाँ अब यी दुईजना सास्के लोटेको देखेर डराउँदै हुन्छन्। यहाँ अब जाबुजा नारुतोको अगाडि हुन्छ। नारुतोले सो जोनिन यस्तो हुन्छ, यस्तो दामी निन्जा, म त भाग्नुपर्छ, यति म भागेन भने उसले मलाई मारिदिन्छ सोच्छ। तर पछि भाग्न खोज्ने बेला आफ्नो हातमा लागेको घाउ देख्छ र अघि आफूले आफ्नो घाउमा कुनै हान्दै म कहिले पछाडि सर्दिनँ, म अरूभन्दा पछाडि पर्दैन, म भाग्दिनँ, म सासुके भन्दा पछाडि पर्दिनँ भनेको सम्झिन्छ र जाबुजाले आफ्नो हेडब्यान्ड किचेको देखेर इरुका सेन्साईसँगको समय सम्झिन्छ। काकासीले ट्रेनिङ गराउँदाको टिमवर्कको बारेमा भनेको कुरा सम्झिन्छ र आफूले सधैँ म होकागे बन्छु भनेको सम्झिन्छ। सो यहाँ नारुतोले हो म अब निन्जा हो भन्दै उठ्छ र म अब भाग्दिनँ भन्छ र अट्याक गर्न दौड्छ। यो देखेर काकासी डराउँदै नारुतो नो भन्दै चिच्याउँछ। यता साकुरा पनि नारुतो तिमी के गरिरहेछौ भन्दै चिच्याउँछ। यहाँ जाबुजाले नारुतोलाई हानेर उछिट्याइदिन्छ। यहाँ यो देखेर साकुराले हामी गेनिन लेभलको निन्जा हो, हामीले जोनिन लेभलका निन्जालाई हराउन सक्दैनौँ, तिमी के सोच्दैछौ भन्छ। तर नारुतो फेरि उठ्छ, जुन देखेर साकुरा पनि दङ्ग पर्छ र हामी देख्छौँ कि खासमा नारुतोले आफ्नो हेडब्यान्ड लिएर फर्केको हुन्छ। यहाँ नारुतो बल्ल बल्ल उठ्छ र ओए मेरो नाम तिम्रो बिङ्गो बुकमा राख, मेरो नाम याद राखिराख, म नै लिफ भिलेजको ग्रेटेस्ट होकागे बन्छु भन्छ र हेडब्यान्ड लगाउँदै म कहिल्यै पछाडि हट्दैन भन्छ र जाबुजातिर हेर्दै स्माइल गर्दै मेरो नाम नारुतो उजुमाकी हो भन्छ। यता अब ताजुनाले मैले सुरुमा हेर्दा यो बच्चा काम नलाग्ने जस्तो थियो, तर यो बच्चामा दम छ सोच्छ। यहाँ अब नारुतोले ल सास्के मेरो कुरा सुन, मसँग प्लान छ भन्छ। यहाँ सास्के यो सुनेर मनमा नै कि उसले पनि प्लान बनाउन सक्छ र सोच्छ र पछि सो फाइनल्ली तिमीले टिमवर्कको बारेमा सोच्दैछौ होइन त भन्छ। यहाँ अब साकुराले नारुतो जो कि सधैँ कमजोर र काम नलाग्ने कुरा गर्थ्यो उसलाई यस्तो देखेर ऊ पनि दङ्ग पर्छ। यहाँ अब नारुतोले यता अलराइट गाइज हाम्रो प्लान सुरु गरौँ भन्छ। यहाँ यिनीहरू रेडी हुन्छन्। यहाँ अब यो कुरा सुनेर जाबुजा हाँस्छ। काकासीले तिमीहरूले के गर्दैछौ, मैले भाग भनेको छु, म छोपिएपछि यो फाइट ओभर भयो, सो भाग, तिमीहरूको मिसन ताजुनालाई बचाउनु हो, सो आफ्नो मिसन फलो गर भन्छ। यहाँ नारुतोले ब्रिज बिल्डरतिर हेर्छ। यहाँ ताजुनाले केही छैन, मेरो बारेमा भुल र आफूले गर्नुपर्ने कुरा गर, आफ्नो सेन्साईलाई बचाऊ भन्छ। यहाँ अब नारुतो र सास्के रेडी हुन्छन्। यहाँ अब जाबुजा अति हाँस्छ र तिमीहरूले केही पनि बुझ्दैनौ, तिमीहरू अझै निन्जा बन्न खोज्दैछौ, म तिमीहरूको उमेरको हुँदा मैले कैयौँ अपोनेन्ट्सलाई मारिदिइसकेको थिएँ भन्छ, जुन सुनेर यिनीहरू डराउँछन्। यहाँ काकासीले जाबुजा the demon भन्छ र यहाँ काकासीले भन्छ कि धेरै पहिला हिडन मिस्ट भिलेजको एउटा टाउनमा, टाउन अफ ब्लड मिस्टमा एउटा स्टुडेन्ट निन्जा हुनु अगाडि उसले एउटा फाइनल टेस्ट दिनु पर्थ्यो भन्छ। जाबुजाले सो तिमीलाई हाम्रो ग्रेजुएसन इक्जाम बारे थाहा छ भन्छ। नारुतो अचम्म पर्दै हँ के गरे ग्रेजुएसन इक्जाम भन्छ। जाबुजा यता हाँस्दै हुन्छ, जुन देखेर नारुतोले यसमा किन हाँस्नुपर्छ, हाम्रो पनि ग्रेजुएसन टेस्ट हुन्छ भन्छ। यहाँ जाबुजाले यो सुनेर के तिमीले अरू स्टुडेन्टहरूलाई मार्नु परेको थियो भन्छ, जुन सुनेर यिनीहरू सक्ड हुन्छन्। जाबुजाले सोच त सँगै खाना खाने, सँगै खेल्ने, सँगै ट्रेनिङ गर्ने यङ निन्जाले फाइनल इक्जाममा आफ्नै साथीहरूलाई मार्नुपर्ने या आफू मर्ने, आफ्नै साथीसँग कम्पिटिसन भन्छ, जुन सुनेर यिनीहरू डराउँछन्। यहाँ अब काकासीले 10 वर्ष अगाडि मिस्ट भिलेजमा ग्रेजुएसन इक्जाम चेन्ज भयो, एउटा नराम्रो पावर भएकाले स्कुलमा डर पैदा गरिरहेको थियो भन्छ र एउटा यङ केटा जो कि निन्जा पनि थिएन ऊ त्यहाँ क्लासमा आएर 100 जना अरू स्टुडेन्ट्सहरूलाई मारिदियो भन्छ। यहाँ जाबुजाले जे होस् त्यो गर्दा मजा आएको थियो भन्छ, जुन सुनेर यिनीहरू डराउँछन्। तर यति बेलै स्पिडमा आएर जाबुजाले सास्केलाई हानेर मुखबाट रगत निकालिदिन्छ र सास्केमाथि खुट्टा राख्दै हुन्छ। यहाँ अब सबै रिसाउँछन्। यहाँ अब नारुतोले रुक भन्दै स्याडो क्लोन जुत्सु बनाउँछ। जाबुजाले ओ स्याडो क्लोन ठिकै छ राम्रो भन्छ। यहाँ नारुतोले अट्याक गर्न रेडी हुन्छ र सबै क्लोनले कुनाई युज गरेर अट्याक गराउँछ। तर यहाँ जाबुजाले उनीहरूलाई उछिटाइदिन्छ र यहाँ ताजुनाले पनि उसलाई हराउन सकिन्न जस्तो छ भन्छ। यहाँ नारुतोको स्याडो क्लोनहरूलाई चोट लगाएर उनीहरू गायब हुँदै हुन्छन्। तर नारुतो घिस्रिँदै गर्दा म हार मान्दिनँ, मसँग एउटा तरिका छ भन्छ र सास्केलाई एउटा निन्जा वेपन दिन्छ। यहाँ सास्केले नारुतोको प्लान बुझ्छ र सो यो तिम्रो प्लान not bad Naruto भन्छ र अट्याक गर्न रेडी हुन्छ। यहाँ अब सास्केले यो weapon demon wind shuriken use गर्छ र अट्याक गर्न रेडी हुन्छ। जाबुजाले यो देखेर हँ सुरिकेन, त्यो सुरिकेनले ममा केही पनि काम गर्दैन भन्छ। तर यहाँ सास्के उफ्रेर अट्याक गरेर त्यो सुरिकेन त्यता फाल्छ। तर त्यो सुरिकेनले जाबुजालाई नहानी उसको पछाडि जान्छ र रियल जाबुजातिर जान्छ, जसले काकासीलाई कैद गरिराखेको हुन्छ। यहाँ अब जाबुजाले यो देखेर ठिक छ सोच्छ र त्यो सुरिकेनलाई समाउँछ। तर हामी देख्छौँ कि यति बेलै पछाडिबाट अर्को सुरिकेन आउँछ, तर यहाँ उसको दुवै हात बिजी थिए। एउटाले सुरिकेन समाएको हुन्छ भने अर्कोले काकासीलाई राखेको वाटर बबल प्रिजनमा पावर दिइरहेको हुन्छ। सो अब ऊ दङ्ग पर्छ र सो यो स्याडो सुरिकेन जुत्सु हो सोच्छ। यहाँ अब साकुराले पनि उसले यो छक्काउन सक्दैन सोचिरहेकी हुन्छ। यहाँ अब यिनीहरू पनि त्यतै हेर्दै हुन्छन्। तर हामी देख्छौँ कि जाबुजाले त्यसलाई छक्काउँछ र मैले भनेको थिएँ नि सुरिकेनले मलाई छुन पनि सक्दैन भन्छ र यसरी छक्काएको देखेर साकुरा दङ्ग पर्छ। तर हामी यता सासुकेलाई यति बेलै स्माइल गरेको देख्छौँ र यति बेला हामी देख्छौँ कि त्यो सेकेन्ड सुरिकेन खासमा सुरिकेन नभई नारुतो हुन्छ, जसले सब्स्टिट्युसन जुत्सु युज गरेर आफूलाई सुरिकेनमा बदलेको हुन्छ, जुन देखेर सबै दङ्ग पर्छन्। र यहाँ अब नारुतोले कुनाई फालेर अट्याक गर्छ र यही नै नारुतोको एपिसोड 8 इन हुन्छ।